भारतको राजधानी दिल्लीमा मगर समाजको इतिहास र सांस्कृतिक धरोहर झल्काउन विशेष कार्यक्रमको आयोजना गरिएको छ। समारोहमा बोल्ने वक्ताहरूले वर्षौंदेखि मगर समुदायको योगदान अतुलनीय रहेको भन्दै देशको वर्तमान अवस्थामा पनि महत्त्वपूर्ण भूमिका निभाउनु पर्नेमा जोड दिएका छन्। प्रस्तुत छ यो रिपोर्ट।
मगर समाजको उत्थानका लागि भन्दै भर्खरै गठन भएको कानुङ लाङ्घाली मगर समाज दिल्लीले दिल्ली विश्वविद्यालयको कन्फरेन्स हलमा गौरवमय मगर इतिहास एवं सांस्कृतिक धरोहर विषय कार्यक्रम गरेको हो। समारोहमा लेखिका एवं समाजसेवी ज्योति थापा मगरले नेपालको इतिहासमा योगदान दिएका मगरहरू क्षमतावान, बौद्धिक, धैर्यवान भएकाले अगाडि बढ्नका लागि आफूमा आत्मविश्वास जगाउनु पर्नेमा जोड दिनुभयो। नेपाली दूतावासका कल्चरल काउन्सिलर होम प्रसाद लुइटेलले मगर समाजले आफ्नो समुदायको बारेमा अझ धेरै अध्ययन अनुसन्धान गर्दै नेपाल भारतको सम्बन्धलाई अझ फराकिलो पार्नेमा आशा व्यक्त गर्दै कानुङ लाङ्घाली मगर समाजले आफ्नो समाजको उत्थान गर्ने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी युवा नेता एवं सामाजिक कार्यकर्ता सन्दीप राणाले नेपाल एकीकरण बेलादेखि नै मगरहरूको योगदानको चर्चा गर्दै उनीहरूले नेपाललाई विश्वमा चिनाउन योगदान दिएको बताउनुभयो। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा मगर योद्धाले लडेर नेपाललाई बहादुर देशका रूपमा चिनाएको स्मरण गराउनुभयो। उहाँले वीरताको ठूलो सम्मान भिक्टोरिया क्रस पाउने मध्ये 5वटा मगरहरूलाई नै पाइएको बताउनुभयो। उहाँले नेपाल भारत सम्बन्धको कडीका रूपमा रहेको गोर्खा रेजिमेन्टमा पनि मगरहरूको योगदान उल्लेखनीय रहेको बताउनुभयो। इतिहासबाट नै हामी समाजवादको पथमा रहेको भन्दै उहाँले समाज र देशको विकास र समृद्धिका लागि इतिहासबाट सिक्दै अगाडि बढ्नुपर्ने बताउनुभयो।
नेपाल सरकारको सिँगै नेपालको प्रवर्धनका लागि र यसको प्रतिष्ठाको लागि, यसको इज्जतको लागि तपाईहरुले जुन कार्यक्रम गर्नुभएको छ यो बहुत तारिफ योग्य छ।
जब 22 र 24 राज्य थियो, वर्तमान नेपालको स्वरूप आउनुभन्दा पहिलादेखि नै जसरी 22 र 24 राज्यको उल्लेख थियो, त्यसरी नै नेपालमा मगरहरूले त्यो बेलामा 18 मगरात र 12 मगरातको रूपमा चाहिँ शासन गर्ने गरेको पाइएको रहेछ।
समारोहमा गायिका देवी घरती मगर, गायक ध्रुव राणा, गायक डोलराज बारघरे मगर लगायत स्थानीय गायक गायिकाले रमाइला प्रस्तुति दिएका थिए भने स्थानीय कलाकारहरूले पनि मगर समाजका झल्को आउने सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। फर्स थापा मगरले अध्यक्षता गरेको कार्यक्रममा समाजसेवी ज्योति थापा मगर प्रमुख अतिथिका रूपमा उपस्थित रहनु भएको थियो भने कार्यक्रममा दूतावासका कल्चरल काउन्सिलर होमप्रसाद लुइटेल विशिष्ट अतिथि, उद्यमी एवं समाजसेवी नन्दनी थापा विशिष्ट अतिथि, मुख्य वक्ताका रूपमा युवा नेता एवं सामाजिक कार्यकर्ता सन्दीप राणा र विभिन्न प्रवासी संघ संगठनका प्रतिनिधि र ठूलो संख्यामा प्रवासी नेपालीहरूको उपस्थिति रहेको थियो।